रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
महाशिवरात्रि पर्व आज धुमधामका साथ मनाइँदै सेना दिवस पनि आजै। पार्टीको संगठनात्मक संरचनालाई मिलाउन माओवादी केन्द्रद्वारा गृह कार्य सुरु। आगामी सत्ता समीकरणका लागि तानातानमा परेको जनता समाजवादी पार्टीको पदाधिकारी बैठक बस्दै। उत्तर कोरियामा भइरहेको मानवता विरुद्धको अपराधलाई विश्व शक्ति राष्ट्रहरूले बेवास्ता गरेको भन्दै राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त। र काठमाडौँ मेयर्स कप क्रिकेट प्रतियोगितामा बागमती प्रदेश र त्रिभुवन आर्मी तथा एपीएफ र काठमाडौँ मेयर्स 11 बीचको प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म अनिल। समाचार अब विस्तारमा।
फागुन कृष्ण चतुर्दशीका दिन आज आराध्य देव भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइँदैछ। हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने चलन छ। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामकरण भएको शिवरात्रि कालरात्रि, मोहरात्रि, सुखरात्रि मध्ये प्रमुख रहेको शिव पुराण लगायत ग्रन्थमा उल्लेख छ। आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन भगवान महादेवलाई जाडो हुने र जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जलाई भजन कीर्तन गर्नुका साथै आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। भक्तजनले आधा घण्टाभित्र मन्दिर दर्शन गर्न सक्ने गरी विभिन्न चार स्थानबाट लाइनको व्यवस्था गरिएको पशुपति विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताउनुभयो।
जयबागेश्वरीबाट झरेर भुवनेश्वरीबाट भित्र पसेर पश्चिम ढोकाबाट भित्र पस्ने लाइन गर्ने, अर्को चाहिँ उमाकुण्ड साइडबाट गौरीघाट हुँदै उमाकुण्ड साइडबाट रुद्रगाडेश्वर हुँदै उत्तर ढोकाबाट दर्शन गर्ने, अर्को तिलगङ्गा साइडबाट घाट पारी पारीको लाइनबाट चाहिँ पूर्व आर्यघाटपट्टिको ढोकाबाट दर्शन गर्ने र एउटा दक्षिणपट्टिबाट दर्शन गर्ने। चारैवटा ढोकाबाट चारैवटा लाइनहरू छन्। चारैवटा लाइनलाई हामीले हेर्दाखेरि अहिले लाइन अत्यन्त सहज भएको छ। सकेसम्म दूरी मेन्टेन गराउने कोसिस हाम्रा स्वयंसेवकहरूले गर्नुभएको छ र हामीले यस वर्ष अप्टिमम सुरक्षा सतर्कता अपनाएर महाशिवरात्रि पर्वलाई सञ्चालन गरिरहेका छौँ।
3 वर्ष अघिदेखि नै पशुपतिमा गाँजा, भाङ, धतुरो लगायत लागु पदार्थ निषेध गरिएको थियो। यस वर्ष पनि त्यसलाई निरन्तरता दिइएको छ। यस्ता पदार्थ सेवन बेचबिखन गरेको पाइएमा कारवाही गरिने डाक्टर खतिवड़ाको भनाइ छ। सुरक्षाका लागि सादा पोसाकका सहित 7000 सुरक्षाकर्मी र 4000को संख्यामा स्वयंसेवक परिचालन गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यसैबीच महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथ क्षेत्र वरपरको ट्राफिक व्यवस्थापन भरपर्दो रूपमा मिलाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथले जनाएको छ। पशुपतिमा पूजाआजाका लागि पुग्ने भक्तजन र दर्शनार्थीको भिडलाई ध्यानमा राखेर ट्राफिक व्यवस्थापन मिलाइएको महाशाखाले जनाएको छ।
महाशिवरात्रि पर्वको दिन नेपाली सेनाले आज विभिन्न कार्यक्रम गरी सेना दिवस मनाउँदैछ। दिवसका अवसरमा सेनाले काठमाडौँको टुँडिखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रमको राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत विशिष्ट व्यक्तिहरूका साथै उच्च पदस्थ अधिकारीले प्रत्यक्ष अवलोकन गर्दै हुनुहुन्छ। कार्यक्रममा परेड तथा तोप बढाई, कवाज लगायत विविध सांस्कृतिक प्रस्तुति सेनाले दिइरहेको छ।
पार्टीको संगठनात्मक संरचनालाई मिलाउन माओवादी केन्द्रले गृह कार्य सुरु गरेको छ। नेकपा विभाजन भएर पार्टी पूर्ववत अवस्थामा फर्किएपछि माओवादी केन्द्रले संगठनको वर्तमान अवस्था, नयाँ संरचना निर्माणको आगामी कार्य योजना बनाउन गठित कार्यदलले आजदेखि काम सुरु गर्न लागेको हो। माओवादी केन्द्रको स्थायी कमिटिको हिजो बसेको बैठकले पार्टीको संगठनात्मक संरचनाको व्यवस्थापनका लागि पम्फा भुसाल, गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा रहेको 4 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलको बैठक कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा केही बेरमा बस्दैछ। संगठनात्मक संरचनालाई व्यवस्थित र चुस्त दुरुस्त बनाउन र पार्टीको आगामी रणनीति बनाउन कार्यदलले आजदेखि काम सुरु गर्ने सदस्य पम्फा भुसालले जानकारी दिनुभयो। माओवादी केन्द्रले आगामी आइतबार केन्द्रीय समिति र सोमबार पार्टीको राष्ट्रिय भेला आह्वान गरेको छ। राष्ट्रिय भेलामा पछिल्लो राजनीतिक अवस्थाको समीक्षा, आगामी रणनीति तय गरिने सदस्य भुसालको भनाइ छ।
आगामी सत्ता समीकरणका लागि तानातानमा परेको जनता समाजवादी पार्टीको पदाधिकारी बैठक आज बस्दैछ। पछिल्लो विकसित राजनीतिक घटनाक्रमको समीक्षा, संविधान संशोधन लगायतका माग र जेलमा रहेका आफ्ना सांसद रेशम चौधरीको रिहाई लगायतका विषयमा पार्टीले धारणा तय गर्ने जसपाले जनाएको छ। मध्याह्न बस्ने पदाधिकारी बैठकबाट पार्टीको आधिकारिक धारणा तय गरिने जसपाका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो।
प्रतिगमन विरुद्ध लोकतान्त्रिक शक्तिहरू एकजुट हुनुपर्छ भन्नेमा पार्टीमा एकमत रहे पनि आगामी सत्ता समीकरण र आफूहरूको माग सम्बन्धमा माओवादी केन्द्रले ठोस प्रस्ताव राख्न नसकेको उहाँको भनाइ छ। पार्टीको माग सम्बोधन हुने अवस्थामा कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार बन्ने अवस्था आए पनि समर्थन गर्न सकिने अध्यक्ष यादवले बताउनुभयो।
नेपालमा 10 देखि 13%मा कुनै न कुनै रूपमा मृगौला सम्बन्धी समस्या रहेको अध्ययनले देखाएको छ। साथै उच्च रक्तचाप हुने मध्ये 29%मा तथा सुगरका बिरामी मध्ये 14%मा मृगौला सम्बन्धी समस्या हुने गरेको चिकित्सक बताउँछन्। यसैबीच मृगौला रोग लागे पनि राम्रोसँग बाँचौं नारासहित आज अन्तर्राष्ट्रिय मृगौला दिवस मनाइँदैछ। यो रोग के कारणले लाग्छ भनेर हामीले ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका मृगौला रोग विशेषज्ञ डाक्टर विष्णु पहाडीलाई सोधेका छौँ।
यो नदुख्ने दबाईहरूको सेवन गर्ने अत्याधिक मात्रामा, आयुर्वेदिक दबाईहरूको अत्याधिक मात्रामा सेवन गर्ने, यो ओभर the counter drugs भन्छौँ हामी, जुन ब्रुफेनदेखि लिएर यिनीहरू सबै सेवन गर्ने, एन्टिबायोटिक औषधिहरू जथाभावी रूपमा प्रयोग गर्ने, गर्मी ठाउँमा पानीको मात्रामा जुन लेभलमा चाहिन्छ त्यो बिरामीहरूले नलिने, यी विभिन्न कारण जुन कमन जनमानिसमा हुने कमन कारणहरू र अर्को एउटा एकदमै देखिएको भनेको जुन अबेसिटी, मोटोपन, सुर्तीजन्य सामग्रीहरू, अल्कोहल जुन चाहिँ अत्याधिक रूपमा सेवन गर्ने, यो ग्रुपहरूमा सबैभन्दा एउटा लेभलमा भइरहेको मृगौला पनि जुन अलिकति बिग्रेको छ त्यसलाई ध्यान नपुर्याउँदाखेरि अझै अगाडि बिग्रिँदै जाने क्रम अझ बढेको देखिन्छ।
मृगौला बिग्रिएकाहरूले र स्वस्थ भएका व्यक्तिहरूले सावधानीका उपायहरू के के अपनाउनु पर्छ त?
वास्तवमा सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने कम्तीमा 70 देखि 75-80% सम्म मृगौला नबिग्रिन्जेलसम्म धेरैजसो समयमा त्यसका सिम्टमहरू नै आउँदैनन्। त्यसले गर्दाखेरि हामीले यसको मलाई मृगौला बिग्रेको सिम्टम्सहरू आउला र म थाहा पाउला भनेर बसेर कुर्दाखेरि एकदमै ढिलो हुने गर्दछ। त्यसले गर्दा कम्तीमा पनि सकिन्छ भने वर्षमा एकचोटि आफ्नो जुन मृगौलाका जाँचहरू जुन प्रमुख रूपमा हामी भन्छौँ पिसाबको जाँच, जसमा प्रोटिन, सुगरहरू जाने, विभिन्न इन्फेक्सनहरू देखिने गर्दछ, रगतहरू जाने देखिन्छ भने अर्को ब्लडमा हामी किडनीको कामहरू भन्छौँ, जसमध्ये प्रमुख क्रियाटिनिन भन्छौँ, जसले किडनीले कस्तो काम गरिरहेको छ भनेर देखाउँछ। र तेस्रो जुन हामीले भिडियो एक्सरे, जुन पेटको भिडियो एक्सरेमा किडनीको अवस्था के छ, ढुङ्गाहरू छन् कि छैनन्, सानो भएको छ कि छैन, सुकेको छ कि छैन भनेर यो मृगौला साथसाथै त्यो पिसाब जाने बाटोहरूको हामीले यी तिनवटा चिज वर्षमा एकचोटि गऱ्यौँ भने यसलाई समयमै हामीले पत्ता लगाउन सक्छौँ र समयमै पत्ता लगाएको खण्डमा यसलाई पूर्ण रूपमा रोकेर राख्न सकिन्छ र वर्षौँ वर्षसम्म यसलाई जोगाएर राख्न सकिन्छ।
माओवादी केन्द्रले तत्काल प्रदेश 1मा मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकारको समर्थन फिर्ता नलिने भएको छ। माओवादी केन्द्रका नेता प्रदेशसभा सदस्य इन्द्रबहादुर आङबोले चैत 1 गते पार्टीको केन्द्रीय कार्यसमितिको बैठकको निर्णय अनुसार अघि बढ्ने बताउनुभयो। मुख्यमन्त्री राई नेतृत्वको सरकारको समर्थन फिर्ता र उनीहरू विरुद्धको अविश्वासको प्रस्तावको विषयमा पार्टीको निर्णय अनुसार अघि बढ्ने उहाँको भनाइ थियो। माओवादी केन्द्रका संसदीय दलका नेता टङ्क आङबुहाङले तत्कालीन नेकपाको दाहाल नेपाल समूह छाडेको घोषणा गर्नुभएको थियो। आङबुहान माओवादी केन्द्र छाडेको अवस्थामा संसदीय दलको बैठक बसेर दलको नेता समेत निर्वाचित गर्नुपर्ने अवस्था छ। प्रदेश 1 सरकारमा तत्कालीन एमालेबाट मुख्यमन्त्री शेरधन राई सहित सामाजिक विकास मन्त्री जीवन घिमिरे, आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की, उद्योग वन पर्यटन तथा वातावरण मन्त्री जगदीश कुसियत मन्त्री बनेका थिए। तत्कालीन माओवादी केन्द्रबाट सुरुमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले एक्लैले मन्त्री पद पाएका थिए। आफू विरुद्ध अविश्वासको प्रस्ताव लैजान हस्ताक्षर अभियान सञ्चालन गरेको भन्दै मुख्यमन्त्री राईले आङबोलाई मन्त्रीबाट गत पुस 11 गते बर्खास्त गरेका थिए। पुस 12 गते 37 जना सांसदले मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव ल्याएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
राष्ट्रिय प्रसङ्ग। विश्व शक्ति राष्ट्रले उत्तर कोरियामा भइरहेको मानवता विरुद्धको अपराधलाई बेवास्ता गरेको राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घीय मानवाधिकार निरीक्षणकर्ताले उत्तर कोरियाको आणविक ऊर्जा उत्पादनलाई महत्त्व दिए पनि अपराधका विषयमा शक्ति राष्ट्रहरू चुपचाप रहेकोमा चिन्ता व्यक्त गरेका छन्। उत्तर कोरियाले अन्तर्राष्ट्रिय अपराध सम्बन्धी अदालतमा मुद्दा दर्ता गर्नुपर्ने सुरक्षा परिषदलाई सल्लाह समेत दिएको छ। कोभिड-19का बेलाको लकडाउन उल्लङ्घन गर्नेलाई दिएको दण्ड तथा सीमा पारको प्रयास गर्नेलाई देख्ने बित्तिकै गोली हान्ने आदेशको आलोचना समेत गरिएको छ। उत्तर कोरियामा हत्या, दासत्व, बलात्कार, जबरजस्ती गर्भपतन, यौन हिंसा सहित जनतालाई भोकै राख्ने जस्ता कार्य राज्यबाटै सञ्चालित हुने गरेको राष्ट्रसङ्घका मानवाधिकार अध्येता तोमा ओजिया क्विन्तानाले बताउनु भएको छ।
अब खेल समाचार। काठमाडौँ मेयर्स कप क्रिकेट प्रतियोगितामा आज दुई खेल भइरहेका छन्। पहिलो खेलमा बागमती प्रदेश र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विश्वविद्यालय किर्तिपुरको मैदानमा जारी खेलमा बागमतीले ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म बागमतीले 31 ओभरको समाप्तिमा 4 विकेटको क्षतिमा 134 रन बनाएको छ। उसको ओपनर आकाश थापा खातै नखोली आउट भए भने कप्तान ज्ञानेन्द्र मल्ल 6 रन बनाएर पभिलियन फर्किएका छन्। आर्मीका लागि 2 विकेट सोमपाल कामीले लिए भने जितेन्द्र मुखिया र शाहब आलमले समान 1-1 विकेट लिए। अहिले बागमतीका लागि पारस खड्का 57 र पृथ्वी बास्कोटा 12 रनमा क्रिजमा छन्। 5 टोली सहभागी प्रतियोगितामा त्रिभुवन आर्मीले खेलेका 3 खेलमध्ये 1मा जित, 2मा हार बेहोर्दै तालिकाको तेस्रो स्थानमा छ। खेलेका कुल 3 खेलमा बागमतीले पनि 1मा जित र 2मा हार बेहोरे पनि नेट रन रेटका आधारमा तालिकाको चौथो स्थानमा छ। अहिले जारी दोस्रो खेलमा सशस्त्र प्रहरी क्लबको एपीएफ र काठमाडौँ मेयर्स 11 बीच प्रतिस्पर्धा भइरहेको छ। मूलपानी क्रिकेट मैदानमा जारी खेलमा काठमाडौँले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा उसले 37 ओभरको समाप्तिमा 7 विकेटको क्षतिमा 142 रन बनाएको छ। एपीएफका लागि सन्दीप रिजालले 48 र हरिशंकर शाहले 36 रन बनाएर आउट भए। अन्य ब्याट्सम्यानले खासै राम्रो प्रदर्शन गर्न सकेका छैनन्। तालिकाको दोस्रो स्थानमा रहेको एपीएफले खेलेका कुल खेलमा 2मा जित र 1मा हार बेहोर्दै तालिकाको दोस्रो स्थानमा कायम छ। काठमाडौँ मेयर्स 11ले 3 खेलमा 1मा जित र 2मा हार बेहोर्दै तालिकाको पाँचौं स्थानमा छ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।